आदरणीय दर्शकहरू नमस्कार, स्वागत छ हाम्रो कागेश्वरी कार्यक्रममा। आज हामी कागेश्वरी मनोहरा नगरपालिकाको नगर उपप्रमुखसँग हामीले नगरमा भएका विभिन्न सामाजिक काम होस् या योजनाका काम होस् या विभिन्न नीति नियम कानुनसँग सम्बन्धित रहेर विभिन्न कुराहरू गर्नेछौँ। त्यसको लागि आज हामी उपमेयर सँग छौँ र उपमेयर शान्ता थापाज्यूलाई हामी स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद। नमस्कार।
आरामै हुनुहुन्छ?
नमस्कार, धन्यवाद। ठिक छ।
के छ कागेश्वरी मनोहरा नगरपालिकामा अहिले 3 वर्षको दौरानमा के कस्ता कामहरू अगाडि बढिरहेको छ? सोचे भन्दा अगाडि तपाईँले जसरी कामहरू गरिरहनु भएको छ, अप्ठ्यारो सप्ठ्यारो के कस्तो अवस्थाहरू आइरहेको छ अहिले?
काम गर्ने सवालमा अप्ठ्यारो सप्ठ्यारो भन्दा काम गर्दा चुनौती त पक्कै पनि हुन्छ। तैपनि मैले गर्ने कामलाई मैले अप्ठ्यारो मान्दिनँ। अप्ठ्यारो
धेरै चुनौती हुन्छ नि उपमेयरमा हेर्दा उपमेयर, तर कामहरू धेरै हुन्छ। यसलाई चाहिँ सहज रूपमा स्वीकार्नु भएको छ यो कामहरू?
अब यो काम गर्ने सवालमा अप्ठ्यारो मान्यो भने त काम गर्नै सकिँदैन। चुनौतीहरू जे गर्दा पनि चुनौती छन् र पनि यो जनप्रतिनिधिको पद भनेको असाध्यै अप्ठ्यारो यहाँले भनिहाल्नु स्वाभाविक कुरा हो। अब यहाँ आफूले गर्दा पर्दा चाहिँ मैले गरेका काम मैले असाध्यै राम्रो गरेँ भन्ने खालको लाग्न सक्छ गर्नेलाई। यो चाहिँ आम जनताले दिने चाहिँ कस्तो खालको छ त भनेर चाहिँ मैले चाहिँ जनताप्रति नै छोडिदिने गरेको छु। तपाईँले गरेको काम राम्रो अथवा नराम्रो।
जस अपजस चाहिँ कस्तो हुँदो रहेछ?
जस हुँदैन, जस हुँदैन, अबजस धेरै हुन्छ, तैपनि त्यो हामीले स्वीकार्नुपर्छ।
कस्ता कस्ता व्यक्तिले चाहिँ बढी अपजस गर्दा रहेछन्?
अनि त्यो चाहिँ कस्तो हुन्छ भने जस जहाँनिर आफू पनि केही गर्छु भन्ने भावना नराख्ने र अर्काले गरिएको पनि सही कुरालाई पनि सही भन्न नसक्ने मान्छेहरूको चाहिँ त्यो एउटा प्रवृत्ति चाहिँ आउँदो रहेछ।
खुट्टा तान्ने प्रविधि जस्तो यहाँलाई चाहिँ पार्टीबाट आउँदो रहेछ कि अन्तर पार्टीबाट बढी आउँदो रहेछ?
त्यो समग्र रूपमा आउँछ,
पार्टीबाट नै आउँदो रहेछ।
पार्टीबाट पनि आउँछ। किन कतिपय चाहिँ अब हुन्छ नि त्यो भइदियो भए यो भएन त्यो भएन, तपाईँलाई पठाएको यस्तो चाहिँ गरिदिनु भए भए हुन्थ्यो।
यो योजना नराखिदिएको, त्यो योजना नराखिदिएको। राजनीतिक थ्रेट चाहिँ कतिको आउँदो रहेछ?
राजनीतिक खेर पनि आउँछ हजुर।
के केमा आउँदो रहेछ?
अब यही भन्न चाहिँ धेरै कुराहरूमा आउँछन् होइन। राजनीति विषयमा नि यो चाहिँ गर्नु पर्थ्यो, यो चाहिँ गरिदिनु भएन, तपाईँहरू यसरी बनाउनु नीति बनाउनु पर्थ्यो, यो तपाईँहरूले किन गर्नु भएन भन्ने खालको कुराहरूमा चाहिँ।
यहाँ त न्यायिक समितिमा पुरै चाहिँ हेर्नुपर्ने हुन्छ। न्यायिक समितिमा चाहिँ कतिको विवादित मुद्दाहरू आउँदो रहेछ नगरपालिकाको?
यो 2079 सालमा हामी जननिर्वाचित भएर आइसकेपछिको न्यायिकसँग सम्बन्धित आउने कुराहरू चाहिँ मैले कल्पना गरे भन्दा फरक।
कस्तो रहेछ?
म हिजो पनि सामाजिक मान्छे थिएँ। यस हिना सानो मसिनो कुराहरू चाहिँ यति चाहिँ तपाईँले सही दिनुपर्छ, यति चाहिँ तपाईँ मिलिदिनुपर्छ भनेर मिलाएको हो। अनि त्यो कुराहरू पनि हिजो सफल हुन्थे। यहाँ चाहिँ कति पनि एक एक इन्चीको दुई दुई इन्चीको चाहिँ साँझ सध्या त्यस्तो खालको पनि मुद्दाहरू दर्ता भएको छ हाम्रोमा। यावत यहाँ आउने कुरा त लेनदेन कारबारदेखि घरायसीदेखि लिएर अब साँझ सध्याकोदेखिको सबै खालको मुद्दा आउँछ होइन।
कति कति वर्षमा कतिवटा मुद्दा आउँदो रहेछ नगरपालिकामा दर्ता हुँदा?
ठ्याक्कै यति एक्ज्याक्टै भने यसै गरी नै आउँछ भन्ने खालको हुँदैन। कहिले एक दिनमै 5वटा नै आउनु सक्छ, कहिले 10वटा नआउनु सक्छ, कुनै दिन नआउनु पनि सक्छ।
बढी मुद्दा चाहिँ के सम्बन्धी आउँदो रहेछ?
यहाँ बढी मुद्दा आउने भनेको चाहिँ साँझ सध्यार, साँझ सध्यार।
सात सद्यार भने
अब अहिले चाहिँ अधिकांश कस्तो आउँछ भन्दा जग्गाको किनबेच, एकजनाले अर्कोलाई बैना राख्यो, बैना टु बैना भन्दाखेरि पनि एउटा किता नम्बर जग्गा चाहिँ 5जनासम्म बैना गरेर भेट्याउने केस आएको छ हाम्रोमा।
प्लटिङ भनेपछि बैना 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 बैना,
बैना बैना मैले अर्कालाई पनि दिन्छु, अर्कालाई पनि दिन्छु, अर्कालाई पनि दिन्छु,
त्यहाँबाट केही प्रफिट लिने दिने, प्रफिट लिने दिने।
लिने त्यस्तो पनि आएको छ।
टुङ्गिन चाहिँ कति टाइम लाग्दो रहेछ यस्ता मुद्दा?
टुङ्गिने चाहिँ हामीलाई निश्चित दिएको टाइम चाहिँ हदबन्दी हुन्छ। हामीले 3 महिनामा के के निरूपण गर्न सक्छौँ त्यसलाई प्रयास गर्छौँ, नसकेको खण्डमा हामीले फेरि राख्दैनौँ त्यो मुद्दालाई,
त्यो नसकेको खण्डमा जिल्लामा पठाइदिनुहुन्छ।
पठाइदिन्छौँ।
जिल्लामा जाने अधिकांश कति प्रतिशत चाहिँ जिल्लामा पठाउनुहुन्छ तपाईँले?
निम्न प्रतिशत जान्छ, धेरै चाहिँ हाम्रो अब समाधान गर्छौँ।
यहीँबाट समाधान गर्नुहुन्छ?
विशेष गरेर हामी 2079 सालमा जननिर्वाचित भएर आइसकेपछि न्यायिक समितिको संयोजक म भइराख्दाखेरि वडा गतै 1देखि 9 हामीले 5-5 जनाको मिलमिलाप समितिको समिति बनाइदिएका छौँ, सदस्यहरू बनाएर वडामै मिलाउने।
हजुर, सकेसम्म वडामै मिलाउने
उहाँहरूलाई चाहिँ 48 घन्टे तालिम दिएर त्यो 44 सेसन चाहिँ उहाँहरूलाई सिकाइसकेपछि उहाँ चाहिँ एकदम पर्फेक्ट पनि हुनुहुन्छ कसरी गर्ने भन्ने खालको।
तालिम पनि दिनुहुन्छ। कतिको सहज हुँदो रहेछ वडामा मिलाउन उनीहरूले, कतिको सहज छ?
गत वर्ष पनि हामीले 23 जनालाई दिएका थियौँ। यो पालि अहिले 22 जनालाई ट्रेनिङ भइरहेछ धुलिखेल ट्रेनिङ सेन्टरमा। उहाँहरूले चाहिँ अब कस्तो हुन्छ भन्दा गाउँमा चाहिँ गाउँले एउटा मानेर न टोलमा चाहिँ कस्तो हुन्छ, हजुरले मलाई चिनेको, मैले अर्कोलाई चिनेको, अर्कोलाई चिनेको गर्दाखेरि पनि सानो सानो कुराहरू पनि अहिले कस्तो टार्गेट छ भन्दा स्थानीय सरकारमा न्यायिक समिति छ, मुद्दा जति अधिकांश त्यसैले हेर्ने हो भन्ने खालको मान्छेको बुझाइ छ।
ट्रेनै त्यो भयो।
ट्रेनै त्यो भयो, तर त्यो होइन। अनि कतिपय चाहिँ अब सानो कुरा पनि छ नि न्यायिक समिति, जाऊ न मुद्दा हाल्न पाइहालिन्छ न्याय भन्ने खालको छ। कतिपय चाहिँ सँगै बसेर संवाद गर्न नपाउँदाको कुराहरूले पनि उहाँहरूको मनमुटाव बढेका। अनि ती 5 जनाको समितिले चाहिँ उहाँहरूले ल्याएर तपाईँहरूले यो जहाँ जाँदा नि हुन्छ विषय यस्तो है भन्ने खालको एक प्रकारको हामीले ट्रेनिङ पनि दिएको छ। एक त अलि विवेकशील मान्छेहरूलाई नै समेटेर बनाएको कारणले धेरै चाहिँ हाम्रो अहिले ओडाले पनि न्यायिक समितिको मुद्दा आउन पाउनु भएको छ।
महिला बालबालिकाको क्षेत्रमा चाहिँ कतिको आउँदो रहेछन्?
महिला बालबालिकाको क्षेत्रमा हरेक खालको आउँछ। कतिपय अब धेरै खालका आउँछन्। अब यसो उसो भनिराख्दाखेरि पनि कतिपय चाहिँ टसलका आउँछन्, कतिपय हिंसाका आउँछन्, बालबालिका शाखामा चाहिँ आउँछन्।
जस्तो यसको लागि चाहिँ कतिको उनीहरूले चाहिँ विभिन्न राष्ट्रिय मानव अधिकारलाई पनि गुहारेका हुन्छन्, कतिपय हिंसात्मक गतिविधिका बढी नगरपालिकामा बढी देखिने चाहिँ अहिले मलाई हिंसा भयो भनेर महिलाहरू बढी आउँछन्। त्यस्तो चाहिँ सहज रूपमा उहाँहरूले यहाँबाट भएको आदेशहरू मान्नुहुन्छ,
हामीहरूले भनेको आदेश अब कतिले चाहिँ मान्नुहुन्छ, तपाईँहरूले ठिकै गरिदिनु भयो भन्ने हुन्छ। उहाँहरूलाई अब हामीले गरेको कुरा जायज लागेन भने विकल्प पनि छन्। अब यो के अरे महिला बालबालिका शाखैको कुरा गर्दाखेरि चाहिँ अब हामीले काम गर्दा समन्वय गरेर कार्यक्रम गर्छौँ। यहाँ हामीले कतिको गर्न सक्छौँ, यदि अब यहाँ गरेर हामीले त्यसलाई टुङ्गो लाउन सक्दैनौँ भने चाहिँ
पठाइदिनुहुन्छ।
पठाइदिउँ।
अब धेरै पूर्वाधारका विषयहरूमा पनि यहाँ त जोडिनुहुन्छ, सबै ठाउँमा यहाँको अनुगमन हुन्छ, यहाँ संयोजक रहनुहुन्छ। पूर्वाधारको काम चाहिँ कसरी भइरहेको छ?
पूर्वाधारको कार्यक्रम चाहिँ योभन्दा अलि धेरै गरेका छैनौँ हामीले, ठिकै ठिकै नै गरिरहेछौँ। गरेका कामहरू अब हेर्न जाने, अनुगमन जाने, अब पहिलो कुरो त हाम्रो वडाले त्यसलाई हेर्छ, वडाको अध्यक्ष हुनुहुन्छ, वडामा पनि त्यसमा एउटा संयोजक राखेर एउटा अनुगमन टोली नै जस्तो बनाएको हुन्छ। उहाँहरूले वडाको प्राविधिक, वडाको अध्यक्षले साइन गरिसकेपछि र कहिलेकाहीँ चाहिँ काम गर्दा गर्दै खबर गर्नुभयो भने म आफै पनि सुन्ने।
कतिको विवादित हुन्छ? कतिपय ठाउँमा त रोड बनाउने सिलसिलामा होला, बाटो खन्ने सिलसिलामा होला, विभिन्न कतिको विवादित आउँछ त्यहाँ?
त्यो चाहिँ कस्तो खालको इस्टिमेट भएको छ होइन, त्यसमा हाल्नुपर्ने मसन्दा खर्च कस्तो खालको हालिएको छ, त्यो क्वालिटीको छ कि छैन, त्यो इस्टिमेट अनुसारको छ कि छैन भन्ने खालमा विवाद आउने हो। त्यो चाहिँ वडाहरूले निगरानी पनि गर्नुहुन्छ र काम गर्दा गर्दै त्यो सवालमा खबर आइपुग्यो भने म आफै पनि वडाको त्यो नगरको प्राविधिक लिएर अनुगमन जाने गरेको छु। त्यसले गर्दा त्यति धेरै विवाद चाहिँ आएको छैन।
भनेपछि अनुगमनको सिलसिलामा त्यस्तो चाहिँ आफूले अनुगमन गर्दाखेरि त्यस्तो नराम्रो त छैन,
अब स्पष्ट भन्नुपर्दाखेरि प्राविधिक कुरा सबै कुरा हामीसँग नबुझ्न पनि सकेला, नथाहा नहुन सक्ने कारणले प्राविधिक नै लिएर जाँदाखेरि के छ त हामीले हिजो इस्टिमेट कसरी गरेर पठायौँ त्यो अनुसारको काम भएको छ कि छैन भनेर चाहिँ प्राविधिक लिएर जाँदाखेरि उहाँहरूले नहुँदाखेरिको छैन हुँदैन भन्नुहुन्छ, भएको छ भने ठिक छ भनेर आउँछ।
थाहा नहुन सक्छ।
उहाँहरूलाई लिएर गइसकेपछि चाहिँ
विभिन्न कार्यक्रमहरू गर्दा पनि तपाईँ त सबै महिला बालबालिका होस् या हरेक उसमा संयोजकको रूपमा तपाईँ भूमिका खेलिरहँदाखेरि कार्यक्रमहरू चाहिँ ज्येष्ठ नागरिक, बालबालिका, महिला विभिन्न क्षेत्रमा कसरी गरिरहनु भएको छ अहिले?
हामीले काम गर्ने सवालमा जेठा नागरिकलाई पनि एउटा खालको जेठा नागरिकसँग मेरो घर दैलो कार्यक्रम, घर दैलो क्लिनिक भनेर पनि हामीले कार्यक्रम चलाइरहेछौँ। त्यसलाई चाहिँ हामी जाने के छ उहाँहरूको स्वास्थ्य स्थिति के छ भन्ने खालको चेक जाँच निःशुल्क गराउने, शिविर राख्ने, टोलै वडै पछि टोल टोल वडाको टोल टोलमा गएर पनि कार्यक्रम राख्ने गरेका छौँ जेठा नागरिकको सम्बन्धमा।
टोल टोलमा गएर।
महिलाहरूको सम्बन्धमा उपमेयरसँग प्रजनन स्वास्थ्य भनेर कार्यक्रम हामीले स्वास्थ्य शाखामा फोकल पर्सन तोकेर वडै पछि चाहिँ नि उहाँहरूलाई गएर काउन्सिलिङ गर्ने, उहाँहरूको चाहिँ नि चेक जाँच गर्ने, हाम्रो निःशुल्क चाहिँ नि भ्याइ हुन्छ, निःशुल्क अल्ट्रासाउन्ड हुन्छ। हामीले महिनाको चाहिँ हरेक वडामा दुईचोटि चाहिँ चेक जाँच गर्ने गर्छौँ र उहाँहरूसँग स्वास्थ्य के छ सूचना पुग्नुभन्दा पनि हामीले काम गर्नुभन्दा अगाडि त्यहाँ महिला समूह हुनुहुन्छ, आमा समूह हुनुहुन्छ, स्वयंसेविकाहरू हुनुहुन्छ, उहाँहरूलाई राखेर काउन्सिलिङ गराउँछौँ।
सबै वडामा सूचना पुगेको छ?
दुई एक एक चाहिँ 30-30जना राखेर 2 दिन कार्यक्रम त्यसलाई राखेर उहाँहरूलाई के छ त त्यहाँको वस्तुस्थिति स्थिति भनेर उहाँसँग बुझेर त्यसरी कार्यक्रम चलाइरहेको छौँ।
खुसी हुनुहुन्छ नगरवासीहरू?
उहाँहरू अब मैले भन्नुपर्दा चाहिँ म आफै भन्दिनँ नै भन्छु, तर उहाँहरूले तपाईँले ल्याइदिएको कार्यक्रमले हामीले असाध्यै नै लाभ भएका छौँ। हामी एकदमै त्यो रोगबाट चाहिँ लाग्नुभन्दा अगाडि उपचार गर्न पाएको छौँ, एकदमै खुसी छौँ। यो कार्यक्रम ल्याइदिनु भएकोले तपाईँलाई असाध्यै नै खुसी छु भनेर भन्नुहुन्छ। मैले भन्नुपर्दा मैले मात्रै गरेको होइन, यो हाम्रो सिङ्गो टिम छ काम गर्ने, एउटा तोकिएको चाहिँ म हो। यो आम जैनी नगरवासीको हितमा हामी चाहिँ जनप्रतिनिधि भएर आइसकेपछि कार्यपालिकामा निर्णय गरेर यो चाहिँ एकदम स्वास्थ्यहरू पनि विज्ञ राखेर चाहिँ महिलाहरूसँग चाहिँ उहाँहरूको रोगको सम्बन्धी चाहिँ कसरी पहिचान गर्ने त हामीले एउटा कुरो के भन्न चाहन्छु म भन्दाखेरि महिलाहरू आफैमा पनि लागेको रोग भन्नै पर्ने मान्छेलाई नै भन्नुहुन्न, यदि मानौँ कि सँगै बस्ने श्रीमानलाई पनि भन्नुहुन्न। महिलाहरूको यावत रोगहरू हुन्छ, एउटा भन्दाखेरि अलि लाज मान्ने, एउटा लाजको पोको जस्तो मैले भन्दा मैले तिरस्कार पो हुनुपर्ने हो कि भन्ने भाव राखेर नभन्नु हुँदाखेरि चाहिँ हामीहरूले अहिले गत वर्षमा गरेको कार्यक्रमले पनि हामीले यही 1 नम्बर वडादेखि 9 नम्बर वडासम्म 22 जना चाहिँ पोजिटिभ भएका थिए। त्यो हाम्रो चाहिँ कोअपरेटिभ मसिन हुँदो रहेछ सेक्ने, नगर हस्पिटलमै राखेर उहाँहरूलाई अहिले त्यो रोगबाट मुक्त बनाएको छौँ।
भनेपछि त्यति गम्भीर रोगहरू पनि उहाँहरूले चाहिँ घर परिवारलाई भन्नु हुँदो रहेछ।
भन्नु हुँदै रहँदछ, भन्नुभन्दा पनि त्यो घातक रोग चाहिँ त्यतिखेर ग्रस्त भएर फैलिसकेपछि मात्रै थाहा हुने रहेछ। किनभने अलिकति गाह्रो नभइकन चेक जाँच गर्न जाने चलन छैन। अनि उहाँहरूलाई लागेको थियो, अब जो कोहीलाई पनि थाहा नहुने रोग हो, अनि उहाँहरूलाई चाहिँ त्यो लाग्नुभन्दा अगाडि नै कसरी पहिचान गर्ने भन्ने हिसाबले यो कार्यक्रम ल्याएको उनीहरू। उहाँहरू चाहिँ यति धेरै, अब मेरो अगाडि चाहिँ धेरै खुसी हुनुभएको छ, अरूहरूले पनि भन्नुपर्दा चाहिँ असाध्यै राम्रो कार्यक्रम ल्याएको छ नगरपालिकाले, हामी चाहिँ यसमा एकदमै रहेछ नि त, ज्यानै गुम्ने जाने रोग लाग्ने रहेछ। ती 22 जनाले पनि लगभग हामी त पुनर्जीवन पायौँ भन्ने खालको एउटा खालको हौसला दिनुभएको छ उहाँहरूले।
उहाँहरूको अझ पनि स्वास्थ्य क्षेत्रमा यो भइदिए हुन्थ्यो या त्यो भइदिए हुन्थ्यो भनेर ज्येष्ठ नागरिक महिलाहरूले चाहिँ अझ पनि के अपेक्षा राख्दा रहेछ?
उहाँहरूले चाहिँ यो कार्यक्रम निरन्तरता भइदियो भनेदेखि हामीलाई यही चाहिँ नि कार्यक्रम काफी छ भन्नुभएको छ महिलाहरूले चाहिँ। किनभनेदेखि यो चाहिँ नहटोस्, तपाईँहरूले चाहिँ नि हाम्रो लागि सधैँभरि गरिदिनु भएको कारणले फलानु यसरी बाँच्यो, मै यसरी भएँ भन्ने खालको कुरा गर्नुभएको छ। उहाँहरूले निरन्तरता माग्नु भएको छ। अब यो भन्न मैले भनेको छु, मैले प्रत्येक ठाउँमा कार्यक्रम हुँदाखेरि जान्छु, तपाईँहरू वडावासी, तपाईँहरू नगरवासी, तपाईँहरूले पठाएको जनप्रतिनिधि म त्यहाँ म गएर शासन चलाउन गएको होइन, तपाईँहरूको सेवक बन्न गएको, केही छ भने तपाईँहरूसँग सल्लाह सुझाव लिन्छु है भनेर मैले उहाँहरूसँगै भन्ने गर्दाखेरि यो कार्यक्रम निरन्तरता लगाइदिनु भयो भने हामी अत्यन्तै लाभान्वित हुनेछौँ।
सकिन्छ नि त्यो।
अब अहिले चाहिँ ठिक छ हामीलाई भन्नुहुन्छ उहाँहरूले।
ज्येष्ठ नागरिकहरूले चाहिँ चाहिने एउटा स्वास्थ्य भयो, अर्को चाहिँ उहाँहरूले चाहिँ भ्रमण पनि चाहन्छन् नि, कतिको हुन्छ यहाँबाट भ्रमण चाहिँ?
वडा वडाले चाहिँ जेठा नागरिकलाई भ्रमण लगिरहनु भएको छ, नगरपालिकाले चाहिँ भनेर लगेका छैन उहाँहरूले।
हजुर।
स्वास्थ्यको बारेमा चाहिँ अब वडै पछि गएर मेयरसँगको घर दैलो फिलिङ भन्ने खालको चाहिँ कार्यक्रम हामीले अगाडि बढाइरहेको छौँ। पोहोर गत वर्ष गरिसक्यौँ, यो पनि 1 नम्बरमा गरेको थिएँ। विभिन्न केही कारणले चाहिँ अहिले अलिकति रोकेका छौँ। अब अस्ति अस्ति मेयर साहब पनि अलिकति नसक्ने स्थितिमा रहनु भएको थियो। उहाँहरू पनि असाध्यै खुसी हुनुहुन्छ, किनभनेदेखि सुगर जाँच्ने, प्रेसर जाँच्ने, उहाँहरूको इसिजी गर्ने भइसक्दाखेरि अब जचाएकै थिएन, अब अलि जचाउने बेला पनि भएको थियो, यसले गर्दा यसरी औषधि खाइरहेको छु भनेर हामीले भन्न पनि पाएको छौँ।
नगरवासीले अहिले नगर अस्पतालबाट चाहिँ कस्ता कस्ता सुविधाहरू पाइरहेका छन्?
नगरवासीले नगर हस्पिटलमा भन्नुपर्दाखेरि यो वर्ष चाहिँ हामीले विशेष गरेर आम नगरवासीलाई चाहिँ बिमाको कार्यक्रम चाहिँ अभियानको रूपमा ल्याएको छौँ। अब तपाईँहरू सबैले देख्नु भएको छ हिजोको नगरपालिकाको हस्पिटल र अहिलेको नगरपालिकाको हस्पिटल। अहिले स्रोत साधन त्यहाँ सबै कुराको चाहिँ तयारी गरेका छौँ। सबैलाई लाग्छ छिटो छरितो आफ्नो नगर हस्पिटल सहुलियत भन्ने खालले चित्तै बुझाएको खबर आएको छ अहिलेसम्म चाहिँ।
यहाँले बिमा भनिरहँदा कतिसम्मको बिमा हुन्छ उहाँहरूको लागि?
हामीले बिमा भन्दाखेरि 5 जनाको परिवारलाई 3500 रुपियाँ लिन्छौँ एक वर्ष।
त्यस बापत उहाँहरूले कति बिमा पाउनुहुन्छ?
उहाँहरूले अब रोग लागेको खण्डमा एकजना व्यक्तिले एक वर्षभरिको चाहिँ 1 लाख बराबरको चाहिँ उपचार
भनेपछि 5जना भयो भने 5 लाख रुपियाँ त्यो चाहिँ बिमाले दिन्छ।
पाउनुहुन्छ, बिमाले दिन्छ।
यहाँहरूले बिमालाई पहिला 3500 को दरले नगरपालिकाले चाहिँ त्यसमा के सपोर्ट गर्छ?
त्यसमा अहिले योपालि चाहिँ अब सब कम्पलसरी गराउने भनेर लागेका छौँ, किनभने सकेसम्म नगरपालिकाले नै बिमाको कार्यक्रम गरिदिने भन्ने हिसाबले चाहिँ लागेको छ।
सकिन्छ?
अब त्यो चाहिँ अब सुरुवात गरेका छौँ, जेठा नागरिकलाई सुरुवात गरेका छौँ। त्यसबाट पनि अलिकति पहिचान हुन्छ। आर्थिक भार थेक्न चाहिँ सकेला नसकेला, जेठा नागरिकलाई गरिसकेपछि चाहिँ त्यसको पहिचान गरेर चाहिँ अगाडि बढ्छौँ हामी।
3500 रुपियाँ हालेर पनि आउँदो रहेछ नि बिमा गर्न चाहिँ? कतिको आउँदो रहेछ?
5जनामा 3500 रुपियाँ खर्च गर्नलाई 500 त पर्यो नि।
आउँदो रहेछ,
आउँछन्, आउनु भएको छ।
धेरै छन् आएका।
धेरै भन्दाखेरि अब सबै वडामा अब वडैमा गराएर चाहिँ आउनुहुन्छ उहाँहरू, अहिलेसम्म चाहिँ आउनु भएको छ।
के के छ अहिले विशेष गरी उपमेयरले गर्न लागेका कार्यक्रमहरू नगरपालिकाबाट के के छन् अहिले?
अहिले चाहिँ गरेको भनेको यो प्रजनन स्वास्थ्यको कार्यक्रम अगाडि नै बढाइरहेछौँ हामीले, यो निरन्तरै हो, गत वर्ष पनि गरेका छौँ। अब गर्ने भनेको न्यायिक समितिमा बसेर यो न्यायरोपण गर्ने, आफूले गर्ने कामहरू, आइपर्दाको काम सबै कुरा हुन्छ। अब किनभने यहाँ विषयगत शाखाहरू हुन्छन्, बाहिर गमनागमनका कुराहरू हुन्छन्, अब जिम्मेवारी धेरै छ उपमेयरलाई।
उपमेयरलाई जिम्मेवारी धेरै छ, तर यो जिम्मेवारीको बावजुद पनि नगरपालिका या नगरवासीले चाहिँ के कस्ता गुनासो राख्दा रहेछन् उपमेयरमाथि?
उपमेयरमाथि गुनासो चाहिँ त्यस्तो धेरै मैले चाहिँ अहिलेसम्म सुनेको छैन। अब म बाहिर के भन्नुहुन्छ म त्यो थाहा पाएको छैन। अब गर्दाखेरि चाहिँ अब दिदीले जतिखेर पनि हामीसँगै साथमै हुनुहुन्छ भन्ने भाव छ भन्ने खालको कुरा गर्नुभएको छ अहिलेसम्मको।
काम गर्न त सहज रहेछ नि है, गाह्रो रहन्छ?
मैले गर्ने काम चाहिँ म कुनै पनि गाह्रो मान्दिनँ।
जनताको काम चाहिँ कति टाइममा सकिन्छ?
जनताको काम कहिले पनि सकिँदैन। हामी जनप्रतिनिधि, हामीलाई छुट्टी हुँदैन। फोन हाम्रो 12 बजी पनि रिसिभ गर्नुपर्छ, किनभने आवश्यक परेर गर्नुहुन्छ, त्यो हामी गर्छौँ पनि। कामै सक्यो जनप्रतिनिधिको फ्री भने चाहिँ कुनै दिन पनि हुँदैन, फुर्सद चाहिँ हुँदैन।
फुर्सद पाइँदो रहेछ?
यतिखेर चाहिँ अब फुर्सद छ, मेरो छुट्टी हो, अब मेरो आफ्नो लाइफ भन्ने चाहिँ हुँदैन। यतिखेर चाहिँ यो जनतालाई दिनुपर्ने समय हो, चुनौती धेरै छ।
चुनौती रहेछ है। राजनीति, घर परिवार, त्यस पछाडि जनता भ्याउनको लागि समय चाहिँ कसरी म्यानेज गर्नुहुन्छ यहाँले?
त्यो समय अब एकदमै कठिनाइ छ। अब बाहिरी अब जनतालाई दिनुपर्ने काम, घर परिवार व्यवहार सबै कुरा हेर्ने हो भने मान्छेलाई समय म्यानेज गर्न अत्यन्तै गाह्रो छ। कतिपय अब सबै कुरो एउटैले भ्याउने कुरो हुँदैन, त्यसमा फ्यामिलीमा बाँडफाँड सहयोग
फ्यामिलीबाट सपोर्ट छ
फुल्ली सपोर्ट छ, नत्र म यो ठाउँमा हुने नै थिइनँ।
भनेपछि यहाँ जति बेला पनि कुनै कार्यक्रमको लागि तयार हुँदाखेरि फ्यामिलीबाट नो अब्जेक्सन।
आज होइन, हिजैदेखि छैन, यदि थियो भने आज म यो ठाउँमा हुँदैन थिएँ। फुल्ली सपोर्ट छ।
कतिको महिला भइरहँदाखेरि कहिलेकाहीँ त लाग्दैन, दिक्क पनि लाग्दैन? घर परिवार हेर, यता राजनीति हेर, यता विभिन्न कामहरू हेर, दिक्क लाग्दैन, महसुस हुँदैन?
मलाई त्यस्तो लाग्दैन। मेरो जोइन्ट फ्यामिली, घरमा अब लगभग केटाकेटी हुर्किसकेको अवस्था। अब हिजो सानो हुँदाखेरि पनि उहाँहरूलाई उनीहरूको व्यवस्था गरेर आफू बाहिर निस्किने एउटा बानी बसिसक्यो। त्यो अवश्य आज काम भन्ने खालको त्यो हुँदैन।
दिक्क चाहिँ लागेको छैन, लाग्दैन,
मैले अघि पनि भने, मैले गर्ने काममा कहिले पनि धोका मान्दिनँ म,
खुसी हुनुहुन्छ?
एकदम।
कामकै सिलसिलामा या विभिन्न शाखाहरूको प्रमुखहरूसँग मिटिङ भइरहँदाखेरि यहाँले कुन कुरालाई बढी फोकस गर्नुहुन्छ? यो काम चाहिँ तत्काल गर, जनताले दुःख पाउनु भएन, जनताको काम चाहिँ छिटो गर भनेर कुनमा बढी फोकस गर्नुहुन्छ?
मैले भन्नुपर्दाखेरि अब कर्मचारीको सवालमा, शाखा प्रमुखको सवालमा काम गर्ने फेरि पनि जनप्रतिनिधिले होइन, कर्मचारीले नै हो। उहाँहरूलाई मैले हेर्दाखेरि एउटा अङ्गको मेरुदण्डको रूपमा लिन्छु। उहाँहरूले मैले भन्ने गरेको छु, तपाईँहरू कसैसँग पनि दबाबले काम गर्नु पर्दैन, तपाईँहरू आफै पनि जिम्मेवार नागरिक हो। तपाईँहरूले कुनै पनि अब्जेक्सन नआउने गरी टाइम समय टेबलमा बसेर काम गर्नुहुनेछ। जति सक्दा छिटो छरितो कुनै पनि अप्ठ्यारो नहुने गरी काम गर्नलाई चाहिँ तपाईँहरूको कारणले हामीहरूले गुनासो चाहिँ भोग्नु नपरोस्। अप्ठ्यारो परेको तपाईँहरूलाई हामी अप्ठ्यारो बनाउँछौँ र तपाईँहरूले गर्ने काम र कर्तव्य नै हाम्रो सफलता हो। तपाईँहरूले सफलता बनाउने कि नबनाउने चाहिँ तपाईँहरूको हातमा छ। तपाईँहरू लोकसेवा लडेर आउनुभएको, हामी जनताबाट चुनिएर आएको, हाम्रो त सीमित मात्रै समय हो। तपाईँहरूको लामो जागिरी जीवन छ, तपाईँहरूले आफ्नो करियर पनि बनाउनुपर्छ र फलानु टेबलमा जाँदा चाहिँ यसरी रोकिन परेन भन्ने खालको काम गर्नुभयो भने तपाईँहरू पनि सधैँ सफल हुनुहुन्छ भनेर चाहिँ भन्ने गरेको छु।
कर्मचारीप्रति उपमेयरलाई कुनै गुनासो आउँछ?
अब एउटै फ्यामिली जस्तो भएर बस्दाखेरि अब कहिलेकाहीँ आउने कुरा स्वाभाविक कुरा हुन्छ, त्यसलाई अन्यथा
यो चाहिँ नागरिकको कुरा भयो, कर्मचारीको पनि केही गुनासो हुन्छ होला नि, कर्मचारी पनि केही चित्त नबुझाइ केही मैले गर्दा गर्दै पनि भएन, तपाईँलाई चाहिँ कर्मचारीबाट चाहिँ कति गुनासो आउँछ?
आउँछ। विषयगतको शाखाबाट काहीँ काहीँ यस्तो चाहिँ यो हुन पाए हुन्थ्यो, यो भएन त्यो भएन भन्ने खालको एउटै फ्यामिलीमा बस्या जस्तै हो अहिले नगरपालिका र जनप्रतिनिधि भनेको। उहाँहरूले भन्नु पाउने अधिकार छ, हामीले उहाँहरूलाई सुनेर हामीले गर्न सक्ने जति सहज चाहिँ गर्छौँ। गुनासै नआउने भने आउँदैन, आउनु पनि पर्छ
भनेपछि कर्मचारीबाट चाहिँ साथ सपोर्ट छ,
एकदम।
नभए त काम गर्ने गाह्रो छ।
हामीहरूलाई पनि उहाँको साथ चाहिन्छ, उहाँहरूको पनि हामीलाई साथ चाहिन्छ। ताली एक हातले मात्रै बज्दैन।
तपाईँहरूले चाहेको एउटा जनप्रतिनिधि जनताको त यो काम यसरी छिटो गरिदिनु पाए हुन्थ्यो भने त्यो नीति नियम कतिले त रोक्ला, त्यो बावजुद पनि कर्मचारीहरूले भनेका कामहरू अगाडि बढाएका हुन्छ।
त्यस्तो अब भनिसकेको आइसकेको काम त्यो अल्मलाउने भन्ने खालको शाखा छैनन् हाम्रो। यसरी अब गर्दा टाइम नलाग्दा आज भ्याइएन भने भोलि हुन्छ भन्नुहुन्छ, आजै सबैलाई आजै आजै चाहिन्छ, स्वाभाविक कुरा हो। आज आजै सबैलाई हुँदैन, आज आजै भ्याइँदैन भोलि हुन्छ भनेर उहाँहरूले काम गर्ने अवधि त उहाँहरूलाई पनि चाहियो, भन्दैमा सबै कुरो एकैचोटि हुँदैन। उहाँहरूले आज चाहिँ भ्याउँदैन म्याम, भोलि भ्याउनु भन्दा ठिक छ।
काम गर्ने सिलसिलामा यहाँले योजना पनि हेरिरहँदाखेरि ठेकदारहरू र अनि काम गर्ने चाहिँ त्यहाँ जति काममा लागेका छन् उनीहरूको गुनासो चाहिँ कस्तो हुन्छ? नगरपालिकाबाट भुक्तानी भएन, यस्तो भएन, यो आउँछ कि आउँदैन यहाँलाई गुनासो?
आउँछ, त्यो नआउने होइन। अब उहाँहरूलाई कस्तो हुन्छ भन्दा काम गरिसकेपछि कति त रनिङ बिल लिनुहुन्छ उहाँहरूले, पेसकी लिएर काम गर्नुहुन्छ। कति चाहिँ काम गर्ने सक्दा नसक्दै भुक्तानी चाहिँ भइहाल्थ्यो भन्ने खालको हुँदो रहेछ। अब हामीले चाहिँ अनुगमन गरेर गरिसकेपछि त्यहाँ एकदम क्लिन भएर हामीले पुरै जिम्मा लिइसकेपछि मात्रै तपाईँहरूको भुक्तानी हुन्छ भनेर आउँछौँ। त्यो स्वभाव
कति दिन लाग्छ क्लिन भएर आएको चाहिँ कति दिनमा भुक्तानी हुन्छ?
ठ्याक्कै हुँदैन, कोही बेलामा आजको आजै पनि हुन्छ, कोही बेलामा एक हप्ता पनि कुर्नुपर्छ। त्यो ठ्याक्कै यसरी भन्ने चाहिँ आउँदैन।
2-3 महिना जाने त हुँदैन,
कहिलेकाहीँ अब लामो छ भनेदेखि त्यस्तो हुन पनि सक्ला। अब ठुलो एमाउन्ट छ भने त यहाँ पनि कलेक्सन हुनु पऱ्यो।
या ठुलो एमाउन्टको छ भने
यहाँ कसैले अब व्यक्तिगत राख्ने होइन, कलेक्सन राजस्वबाटै उठाएर हाल्ने हो।
राजस्वबाटै हो।
कोही कोही बेला अलि ठुलो अमाउन्ट छ भने कलेक्सन हुन बाँकी राख्छ, नभए त्यस्तो छैन।
कुन कुन शीर्षकमा राजस्वहरू बढी उठ्ने गर्छ यस नगरपालिकामा?
यसमा अधिकांश चाहिँ अब हाम्रो धेरै चाहिँ बसोबास भएको कारणले घर भाडाबाट नै उठ्ने गर्छ, अब व्यवसायहरूकोबाट पनि आउने गर्छ। त्यसरी हो,
प्राय कुन यो क्षेत्र भन्ने छैन।
ठ्याक्कै यो भन्ने चाहिँ हुँदैन। कहिले उठ्न सक्छ महिनामा, कहिले अर्को महिनामा उठ्छ, कहिले अब त्यो यस्तै खालको ठ्याक्कै भन्ने चाहिँ हुँदैन।
भनेपछि नगरवासीको अपेक्षा चाहिँ अहिले उपमेयरमाथि एउटा स्वास्थ्य भयो, स्वास्थ्यमा यो चाहिँ कन्टिन्यू गरिदिनु पर्यो भन्ने भयो।
हजुर, एकदम।
अर्को चाहिँ कामको लागि सेवाग्राहीलाई चाहिँ छिटो भइदिए हुन्थ्यो जो भयो। अर्को चाहिँ काम गरिरहँदाखेरि जुन महिलाहरू अहिले विभिन्न समूह यहाँले भन्नुभयो समूहहरूमा काम गरे, समूह समूह बिच चाहिँ टकराव कतिको देख्नु भएको छ? महिला समूह महिला समूह धेरै छन्, 35वटा महिला समूह भनेर सुनेको छु मैले नगरपालिकामा। एउटालाई काम दियो उपमेयरले, ल एउटा कुनै शीर्षकको काम 4-5 लाखको एउटालाई गर्यो भने अर्को समूह फेरि उसलाई चाहिँ दिने मलाई चाहिँ नदिने भन्ने गुनासो आउँछ कि आउँदैन?
त्यस्तो गुनासो चाहिँ आइसकेको छैन। यो वर्षै नै गठन गरेको हो यो नगरपालिकाले। अहिले नयाँ नयाँ भएर उहाँहरूको योजना बन्दैछ होला, तर दिनुपर्दाखेरि एउटैले सबै कुरो दिँदैनौँ हामीले।
नयाँ नयाँ भएर नआऊ
दिनुपर्दा पनि एउटा समूहलाई दिएछ भने अर्को समूहलाई पनि दिनुपर्छ, पक्कै पनि उहाँहरू आउनुहुन्छ भन्ने खालको।
मिलाएर दिनुहुन्छ। कस्ता कस्ता कामहरू दिनुहुन्छ उहाँहरूलाई?
हामीहरूले उहाँहरूले गर्न चाहनु के भएको छ, हामीले यो गर्नुहोस् भन्दा नि हामी यो गर्छौँ भन्नुभयो भने त्यसलाई समर्थन गर्छौँ।
जस्तो नगरपालिकाका महिला समूहहरू जुन बनाइरहनु भएको छ उहाँहरूले चाहिँ अहिले के के काम गरिरहनु भएको छ?
अहिले चाहिँ कसैले पोते बनाइ गरिरहनु भएको छ, कसैले त्यो फेब्रिक ब्याग बनाइरहनु भएको छ, कसैले चप्पल बनाइरहनु भएको छ, जुत्ता चप्पल, कसैले चाहिँ त्यो ह्यान्ड ब्यागहरू बनाइरहनु भएको छ, कसैले त्यो उनको चाहिँ फुलको बुकेहरू त्यसरी बनाइरहनु भएको छ,
फुलको बुकेहरू, त्यो चाहिँ आर्थिक सहयोग चाहिँ नगरपालिकाले गरेको छ।
कसैले अचारहरू बनाइरहनु भएको छ।
त्यसको लागि चाहिँ बजारको व्यवस्थापन चाहिँ नगरपालिकाले गरेको छ कि छैन?
नगरपालिकाले व्यवस्थापन चाहिँ गरेको छैन, हामीले कोसेली घर चाहिँ छुट्याएका छौँ र राख्नुपर्छ।
राख्नु भएको छ
तपाईँहरूको प्रोडक्ट जति चाहिँ जति वडामा उत्पादन हुन्छ नगरपालिकामा एउटा
कोसेली घर?
कोसेली घर चाहिँ छुट्याउने र त्यहाँ भएको त्यहीँ राख्ने भन्ने खालको योजना
के सुरुवात हुन्छ यसपालि, यस वर्षबाट?
यस वर्षबाट सुरुवात हुन्छ।
भनेपछि त्यो गर्दा चाहिँ उहाँहरूको चाहिँ त्यो बनाएका सामानहरू बजार लगिरहनु परेन, कोसेली घरमा ल्याएर राख्न पाइयो।
अब एकअर्कामा अब मैले बनाएको सामग्री हजुरलाई काम लाग्न सक्छ, हजुरले बनाएको सामग्री मसलाई काम लाग्न सक्छ। सबैले एउटै प्रोडक्ट चाहिँ उत्पादन गरेका हुँदैन। आवश्यक परेका चाहिँ कोसेली घरमा आइसकेपछि त त्यो रनिङमै पनि जाने भयो नि त। यदि भएन ठुलो उत्पादन भयो भने कन्ट्याक्ट त खोज्नु पनि पर्छ नि।
बढी मात्रामा गृहिणीहरूलाई चाहिँ यहाँ उपप्रमुख भइरहँदाखेरि गृहिणीहरूलाई चाहिँ कस्तो काम नगरपालिकाबाट दिँदाखेरि उहाँहरूले घर परिवार पनि काम गर्न सक्ने र फुर्सद समयमा उहाँहरूले यो काम पनि गर्न सक्ने त्यस्तो केही लागेको छ यहाँलाई? आगामी वर्षमा बजेट यो यसमा चाहिँ बजेट राखिदिन पाए उहाँ गृहिणीहरूले पनि घरमा बसी बसी यो काम गर्न सकिने रहेछ भन्ने त्यस्तो केही अन्दाज गर्नुभएको छ यहाँले?
त्यस्तो खालको चाहिँ अब अहिलेसम्म मसँग त्यो विषय ठोकिया पनि छैन, मैले पनि त्यो सोचेको छैन।
किनभने प्राय गृहिणीहरूको चाहिँ के हुँदो रहेछ भने बिहान बेलुका घर परिवार आफ्नो टाइम भयो, त्यस पछाडि दिउँसोको केही समय चाहिँ हामीलाई नगरपालिका स्थानीय सरकारबाट चाहिँ हामीलाई चाहिँ घरमा बसेर गर्न सक्ने काम दिँदाखेरि हामीलाई चाहिँ गर्न सजिलो हुन्छ भन्ने केही गुनासो छ कि?
त्यस्तो चाहिँ यस्तो हुन्छ, अब जस्तै अब यो उनको चाहिँ बुकेहरू बनाइरहनु भएको छ, उहाँहरूले घरमा गर्न सक्नुहुन्छ।
त्यो घरमै बसेर सकिने भयो,
जस्तै अब अहिले के अरे त्यो फेभरेट ब्यागहरू छ, त्यो अब तल चलाइ नै रहनु भएको छ। अब त्यस फुर्सदकै समयमा गर्नुहुन्छ उहाँहरूले, किनभने कन्टिन्यू त हुँदैन, बिहानको सबै कुरा भ्याइसकेपछि गर्ने कुरा न हो।
त्यो सजिलो छ, त्यसको लागि बजेट छुट्याउन गाह्रो त छैन।
त्यसको लागि बचत छुट्याउनलाई चाहिँ अब हामीले धेरै जसो चाहिँ बचत छुट्याउने भन्दा नि सहलगानीमा काम गराउन थालेका छौँ योपालिदेखि, किनभने उहाँहरूलाई पनि अलिअलि महत्त्व बढोस्, 50-50 उहाँहरूले त्यसो गर्नुभयो भने उहाँहरूलाई अलिकति जागरुक पनि हुने र अरू त्यसको महत्त्व नि बढी हुने भएको कारणले योपालिदेखि चाहिँ त्यसो गरेका छौँ।
50-50। महिला समूहमा बस्नलाई कतिको हतारिँदा रहेछ?
त्यस्तो पनि छैन,
पहिला पहिला त किनभने महिला समूहमा बस्न नमान्ने थिए, अहिले त महिला समूह बनाएपछि नगरपालिकाबाट बजेट आउँछ, बजेट हामीले चलाउन पाइन्छ भन्ने पनि केही छ नि, त्यो चाहिँ यहाँ छ कि देखिन्छ कि देखिन्न?
अहिलेसम्म त्यस्तो चाहिँ देखाएको छैन, सुरुवात भएर होला सायद त्यस्तो आएको छैन।
यो सुरुवाती भएर होला। उपमेयरलाई महिला समूहहरूको गनगन गुनासो चाहिँ त्यति धेरै छैन त्यस भए।
यो पालि चाहिँ त्यति छैन, बरु त्यो चाहिँ
यो बजेट दिनु पर्यो, उपमेयरले यो बजेट हालिदिनु पर्यो भनेर कतिपय नगरपालिकामा चाहिँ उपमेयरलाई गाह्रो बनाउँछ नि क्या।
होइन, त्यस्तो गरिरहँदा उहाँहरूको चाहिँ नि समस्याको समाधान पनि गर्छौँ हामीले। उहाँहरूलाई गरेर तपाईँहरूलाई मैले भन्ने नै गरेको छु, तपाईँहरू तालिमको लागि तालिम लिनुहुन्छ भने नगरपालिकाले पैसा खर्च गर्दैन, नगरपालिकाले खर्च गरे भने पैसा फेरि तपाईँहरूको, तपाईँहरूलाई सर्टिफिकेट लगेर सिरानीमुनि राख्ने हो भने पनि काम छैन। तपाईँहरू त्यो एकदमै सोचेर नगर्नुहोस्, ठिक छ, गर्नुहुन्छ भने लङलाक्सिङ गर्नुहोस्। कमसेकम नगरपालिकाले गरेको कामले मैले पनि यति जीविका उपार्जन गर्न सकेँ, यति आय आर्जन गर्न सकेँ भन्ने लागोस्। र नगरपालिकाले गरेको खर्चले पनि अलिकति सक्षम भएको छन् है नगरवासी भन्ने खालको गर्व गर्न पाइयोस् भन्ने खालको चाहिँ प्रष्टै भनिदिने गरेको छु।
रोजगारी पाइन, मलाई रोजगार लगाइदिनु पर्यो, मैले चाहिँ मेरो छोराले पाएन, बुहारीले पाएन, मेरो भाइ भतिजले पाएन भनेर कति गुनासो आउँछ
त्यस्तो त आइहाल्छ। यहाँ रोजगारै पाउने थोरै हुनुहुन्छ, बेरोजगारी धेरै हुनुहुन्छ, त्यो आउने सामान्य कुरा हो। त्यो उहाँहरूले त्यसरी ल्याउनुहुन्छ, तर त्यो हाम्रो बसमा हुँदैन।
उनीहरूलाई?
किन हुँदैन भन्नु खोज्दा नगरपालिकामा राख्ने हो, आवश्यक भएको जति राख्ने हो, त्यहाँभन्दा बढी राख्न सकिँदैन। जागिरको खातिर जागिर त राख्न सकिन्न।
तपाईँ उपमेयर, उपप्रमुख या उपमेयर भएको बेलामा करारमा चाहिँ मेरो मान्छे राखिदिइहाल्नु पर्यो भन्ने दबाब त आउँदैन?
यो यहाँनिर आउँछ, एकदम धेरै आएछ। त्यो जागिरको सवालमा चाहिँ मसँग रिसाउनु भएको छ, रिसाउनु भयो होला, रिसाउनु भए पनि छ, रिसाउनु भए पनि होला, तर त्यो मेरो बक्सभित्र छैन। किनभने अब नगरपालिकामा मान्छे मात्रै राखेर पनि भएन, काम हुनु पर्यो।
काम हुनु पर्यो।
हामी आउनुभन्दा अगाडि नै अलरेडी नै अब आफ्नो विषयका शाखा खुलेका, त्यहाँ चाहिने प्रकृति हुने गरी कर्मचारी भइसकेका अवस्था थिए। अब आउने जाने क्रम त रहिहाल्छ, जाँदाखेरि खाली हुँदा राख्ने हो, राखिदेऊ छैन बेरोजगार छौँ भन्ने खालको कुरा चाहिँ आउँछ।
यहाँले उपप्रमुख भएर लगभग लगभग 3 वर्षको हाराहारीमा एकदमै खुसी भएको क्षण चाहिँ कहिले छ?
त्यस्तो दुःखी हुने खुसी हुने त्यस्तो चाहिँ मैले अनुभव गरेको छैन।
होइन, कुनै कुनै हुन्छ नि, कुनै आफूले नसोचेको काम हुँदाखेरि या अपत्यारिलो हिसाबले काम हुँदाखेरि त्यस्तो कुनै क्षण छैन?
त्यस्तो अब आउने जाने कुराहरू त यो त धेरै नै कुरा होला। अब मलाई त्यो एउटा लागेको चाहिँ यो उपमेयरसँग प्रजनन स्वास्थ्यको कार्यक्रमले अगाडि लिएर जाँदाखेरि चाहिँ यति धेरै लुकेर बसेका रोगहरू 60-65 वर्षका आमाहरूसम्म पनि त्यो 10 वर्ष 15 वर्षदेखि लुकेर बसेका रोगहरू निकालेर उहाँहरू म अहिले एकदमै स्वस्थ छु, मलाई ठिक भयो भन्ने खालकोले चाहिँ यसरी राम्रो भएछ है, चित्त बुझाउनु भएछ भन्ने खालका कुरा। र यो कार्यक्रमले गर्दाखेरि चाहिँ जस्तै अब विभिन्न खालको हिंसामा परेका पनि हामीले भेटाएर उद्धार पनि गऱ्यौँ, वडा नथोकौँ 2 जना जति चाहिँ त्यो पनि गर्दाखेरि कार्यक्रमले चाहिँ अलिकति त्यसले चाहिँ ए राम्रै ठाउँमा लगानी लगाइएछ, नगरे भए त बर्बादै रहेछ नि त लाइफ भन्नेले चाहिँ त्यतिखेर चाहिँ अलिकति हो।
त्यसले चाहिँ मन छोयो।
छिट्टै एकदमै खुसी हुने, छिट्टै रिसाउने बानी पनि छैन मेरो त्यस कारण।
कहिलेकाहीँ काम गर्दा गर्दै गर्ने सिलसिलामा एकदमै काम गर्दा पनि जस नपाएको या एकदम दुःख लागेको कुनै क्षण छ?
त्यस्तो त प्रत्येक दिन ठोकिन्छ, म त्यसलाई त्यति धेरै लिन्न,
माइनरमा लिनुहुन्छ।
त्यो दैनिकी चल्ने भएको हुनाले अब त्यो लिनु हुँदैन भन्न चाहन्छु।
हामी अन्त अन्तमा आइसकेका छौँ। अन्तमा सम्पूर्ण नगरवासीलाई के सन्देश दिन चाहनुहुन्छ?
म सम्पूर्ण नगरवासीलाई मैले यही मिडिया मार्फत चाहिँ उहाँहरू आफै पनि जिम्मेवार नागरिक हो। उहाँहरूले जसरी औँला अरूसँग ठडाइराख्दाखेरि तिनवटा औँला चाहिँ आफैतिर हुन्छ। मैले उहाँले गरेनन्, गर्नु भएन भनिराख्दा म त्यो ठाउँमा भए कति गर्थेँ, अरू मैले गर्नुपर्ने जिम्मेवारी के हो भन्ने चाहिँ भुल्नु हुँदैन भन्न चाहन्छु।
भनेपछि कुनै गुनासो छ भने उहाँहरूलाई उपमेयरका आउनुहोस् भनेर कुनै सन्देश दिन चाहनुहुन्छ?
होइन, यो मिडिया मार्फत मैले भन्नै पर्दाखेरि चाहिँ उहाँहरूलाई नगरपालिका उहाँहरूको सदाबार स्वागत छ। म यहाँ हुँदाखेरि उहाँहरूको समाधान रहने नै छ। जनगुनासो छ भने उहाँहरूले पठाउनु भएको जनप्रतिनिधि म कुनै अर्को बरमण्डाबाट आएको व्यक्ति होइन। उहाँहरूले एकदम निर्धक्क साथ मलाई सजेसन गर्ने अधिकार पनि छ, उहाँहरूले गुनासो गर्ने अधिकार पनि छ। यहाँ आउँदाखेरि उहाँहरूले कुनै पनि अप्ठ्यारो नमानिकन सदाबार ढोका खुल्ला छ भन्न चाहन्छु।
फोन गर्दा झन्झट मान्नुहुन्न नि?
मेरो फोन 12 बजी पनि राति रिसिभ हुन्छ, झन्झट मान्दिनँ।
जनताको फोन एकदम
उठाउनुपर्छ, उहाँहरूको मेरो त्यो कर्तव्य हो। उहाँहरूलाई आवश्यक नपरिकन गर्नुहुन्न। मेरो फोन रातिको 12 बजी पनि उठ्छ।
समय दिनुभयो, यहाँलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि क्वेसनको लागि पनि धन्यवाद र मलाई पनि कुनै अवसर कुरा राख्ने अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नमस्कार।
आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नगर उपप्रमुख। उहाँले भनिसक्नुभयो मन छुने र नछुने त म माइनरमा लिन्छु, खासै दैनिक हुने चिज हो, तर मलाई उपमेयरसँग चाहिँ यो स्वास्थ्यको विषयमा एकदमै मन छोएको छ, जुन चाहिँ मैले यो चाहिँ कन्टिन्यू लानुपर्छ भन्ने सन्देश नगरपालिकामा पनि गराएको छु, विभिन्न वडाहरूमा पनि गराएको छु र यो चाहिँ म स्वास्थ्य कार्यक्रमलाई चाहिँ अगाडि बढाउनको लागि म हर दिन हर रात म तयार छु भनेर उहाँले भनिरहँदाखेरि हो। अहिले मेन भनेको स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। स्वास्थ्यमा राम्रो जोड दिनुभएकोमा हामी पनि मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। आजलाई यति नै, अर्को दिन नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा चाहन्छौँ। हवस् त, नमस्ते।